यस्तो छ, यो छाडा भनौँ न सामुदायिक कुकुरहरू जहाँ पनि हुने अनि समुदायको मान्छेहरूलाई अलिकति डर पनि हुने, अब रेबिजको सुईहरू अलिक बढी हाल्नुपर्ने होइन, त्यसको टोकाइहरू हुँदाखेरि चाहिँ डर हुने भएको हिसाबले अनि विभिन्न खालको सामुदायिक कुकुरहरूसँग चाहिँ अब समुदायको व्यक्तिहरू चाहिँ डराएर हिँड्नुपर्ने, सावधानी अपनाएर हिँड्नुपर्ने, त्यो खालको सावधानीलाई चाहिँ हामीले मध्यनजर गरेर नीति तथा कार्यक्रम र बजेटमै हामीले समावेश गरे अनुसारको निजगढ नगरपालिकाले यो कार्यक्रम चाहिँ आज निजगढ नगरपालिकाको वडा नम्बर 4 मा चाहिँ हामीले शिविर सञ्चालन गरेका छौँ, जसमा चाहिँ समुदायको व्यक्तिहरूलाई कुकुरसँग चाहिँ सामुदायिक कुकुरहरूसँग चाहिँ डराएर हिँड्न नपरोस् होइन, एक खालको रोगबाट चाहिँ उहाँहरूलाई चाहिँ ऊ होस् भनेर हामीले रेबिजको निःशुल्क रेबिजको सुई लगाउने तथा विभिन्न सामुदायिक कुकुरहरूलाई चाहिँ बन्ध्याकरणको यो कार्यक्रम राखेका हौँ हामीले।
यसले राम्रै प्रभावकारी बनाउँछ, किनकि यो म यहाँ वडा नम्बर 4 बासी पनि यो कुकुरको बन्ध्याकरणको विषयमा लगभग 4-5 वर्षदेखि पशु शाखालाई निरन्तर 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 चाहिँ यो के, यसको रोकथाम के हुन्छ, यसको उपाय के हुन्छ, यसको नियन्त्रण के हुन्छ भनेर चाहिँ पटक पटक चाहिँ अब उहाँहरूलाई सल्लाह दिने, उहाँहरूलाई आग्रह गर्ने गरेका थियौँ। जुन यो अभियान ल्याएको छ, यो अभियानले एकदमै प्रभावकारी बनाउँछ, किनकि यसको वृद्धि विकासमा कमी ल्याउँछ। अर्को कुरो त के हो त भने हामी यो कृषि प्रधान मुलुक भएको कारणले पनि के हो त भने कृषि यो कुकुरको चाहिँ जुन खेर जाने गु छ, त्यो गुबाट चाहिँ एकदमै विषादी, मतलब एकदमै नराम्रो खालको चाहिँ यो फित्ते जुका भन्ने चाहिँ विशेष गरी कुकुरको गुबाट आउने गर्छ। त्यसैले गर्दाखेरि यो कृषकलाई चाहिँ पशुपालन गर्नेहरूलाई पनि एकदम सहज बनाउने भयो। त्यसले गर्दाखेरि मेन त के हो त भने यसको वृद्धि विकासमा न्यूनीकरण हुन्छ, यसले राम्रै प्रभाव गर्छ र राम्रै खालको यसको सन्देश चाहिँ जान्छ,
म्यासेज आम पब्लिकमा राम्रो जान्छ।
राम्रै म्यासेज जान्छ।
जस्तै तपाईँले निरन्तर रूपमा चाहिँ निजगढ नगरपालिकाको चाहिँ पशु शाखालाई योभन्दा अगाडिदेखिबाट घचघचाइराख्नु भएको छ यो यस्तो चिज चाहिँ गर्नुपर्छ भनेर, र आम तपाईँको एउटा जनताको चाहिँ तपाईँले आवाज बोलिराख्दाखेरि उताबाट चाहिँ जस्तै पशु शाखाबाट चाहिँ कस्तो रेस्पोन्स गरिराख्नु भएको थियो त्योभन्दा अगाडि?
हजुर। अब यस्तो छ, अब नियन्त्रण गर्ने विधि विषयमा अब कि त मार्नु पर्यो, अब त्यस मार्न नहुने नेपालको चाहिँ कानुनले पनि नदिने, अब त्यसलाई मार्नको लागि अरू केही उपाय पनि नहुने, अब विभिन्न अब कृषक किसानहरूले त विभिन्न उपायहरू अपनाए, त्यसले चाहिँ अल्पकालीन छिनिकको लागि त हुन, दीर्घकालीन हिसाबले हुँदैन। नहुने भएको कारणले गर्दा पनि के हो त भने त्यताबाट पनि अब यसको उपाय भनेको यो हो, यो बन्ध्याकरण यस्तै उपाय हो, त्योभन्दा अरू केही छैन भन्ने खालको, मार्न त हुँदै हुँदैन भन्ने खालको उहाँहरूको एकदमै निर्देशन। त्यसले गर्दाखेरि जुन कार्यालय, पशु कार्यालय, निजगढ नगर कार्यपालिकाले जुन खालको यो अभियान ल्यायो, यसले राम्रै आम पब्लिकमा, आम समुदायमा चाहिँ राम्रो सन्देश जान्छ। यसमा खुसी छौँ।
पहिला त म मिडियालाई धन्यवाद दिन्छु, किन भन्दाखेरि यो कुकुरको जुन बन्ध्याकरण अहिले भइरहेछ, म आफै सहभागी भएर म हेरिरहेको छु, अनुभव लिइरहेको छु। अब यसमा हामीले एकदम निहारेर हेर्दाखेरि, गहिरेर हेर्दाखेरि यति यो प्रभावकारी भइरहेछ कि किन भन्दाखेरि यो कुकुर एउटा गाउँले कुकुर भनौँ अथवा भुसिया कुकुर भनौँ, यति न जनसङ्ख्या बढेको थियो कि त्यसले गाउँघरको बालबच्चादेखि लिएर ठुलो मान्छेसम्मलाई पनि तपाईँको टोक्ने र रोग लाग्ने, टोकेपछि रेबिज हुने, रेबिज भएपछि मान्छे मर्नेसम्म, प्राणघातकसम्म हुने। अर्को कुरो भुसिया कुकुर थुप्रै भइसकेपछि पाल्न मान्छे नसकेपछि छाडा भएपछि त्यो घर पलुवा चराचुरुङ्गी भन्नु पऱ्यो कि त्यो हाँस कुखुरा परेवादेखि लिएर बुङ्गुरदेखि समेतलाई यसले क्षति पुर्याउने। त्यसले गर्दाखेरि यो ल्याएको निजगढ नगरपालिकाले ल्याएको यो कार्यक्रम र जुन भइराखेको छ यो कार्यक्रम एकदम सराहनीय छ, राम्रो छ, यसबाट फाइदा छ, घाटा छैन, एकदम फाइदाको कुरो हो, एकदम हामी ठोकुवाले हामी भन्न सक्छौँ।
यसबाट हामी पशु शाखालाई धन्यवाद।
यसमा त पशु शाखाको जुन डाक्टर साहब हुनुहुन्छ उहाँलाई मुरी मुरी धेरै धेरै धन्यवाद पनि म दिन चाहन्छु।
खास गरी यो अव्यवस्थितसँग रहेको कुकुर, छाडा कुकुर, यसलाई सामुदायिक कुकुर पनि भन्ने गरिन्छ।
यो कुकुरहरूको प्रकोप बढेको कारणले गर्दाखेरि धेरै नगरवासीहरूको हामी भठा गुनासो पनि आएको कि साँझ बिहान हिँड्ने बेलामा कुकुरले साह्रै दुःख दिएको, धेरै ठाउँमा टोकेको, धेरै मान्छेहरूमा चाहिँ यो रोग फैलिने डर पैदा भएको। त्यस कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ अब यसको सङ्ख्या वृद्धिमा रोक लाउनको लागि पहिलो चरणमा यिनीहरूलाई भ्याक्सिनेसन गर्ने, यिनीहरूले टोकिहालेछन् भने पनि असर नगरोस् भनेर, र अर्को कुरो सँगसँगै यिनीहरूको चाहिँ बन्ध्याकरण गरेपछि यिनीहरूको वंशवृद्धि, सन्तान वृद्धि नभएपछि चाहिँ यसको एक दिन नियन्त्रण आउँछ भन्ने हिसाबले हामीले यो कार्यक्रमलाई अगाडि बढाएका हौँ। यो चाहिँ हामीले एक वर्ष अगाडि नै निजगढ नगरपालिकाको नीति तथा कार्यक्रममा समावेश गरेर बजेट समेत छुट्याएका थियौँ। र अब यो त आम रूपमा यो गुनासो आएको पनि थियो, हामीले भोगिरहेका पनि थियौँ। चाहे सवारीको साधनमा हिँड्ने मान्छेलाई कुकुरले लखट्नेको होस्, साँझ बिहान पढ्न निक्लेका विद्यार्थीहरू, इभन म आफै पनि अस्ति मर्निङ वाक जाँदाखेरि म आफैलाई पनि तपाईँको चाहिँ यो सामुदायिक कुकुरले टोकेको अवस्था थियो। त्यसकारण हामीलाई सम्पर्कमा आएर भन्ने भन्दा पनि नभन्नेहरूको यो नगरभरि धेरै ठुलो समस्याको रूपमा रहेको देखेर यो प्रमुख समस्या नगरको समस्या मध्येको छाडा कुकुरको चाहिँ टोकाइ पनि प्रमुख समस्याको रूपमा रहेको हुनाले गर्दाखेरि यसलाई भ्याक्सिनेसन पनि गर्ने र यसलाई बन्ध्याकरण गरेर यसको सङ्ख्यालाई कम गर्ने भन्ने उद्देश्य खास। र यसलाई हामीले कन्टिन्युड रूपमा धेरै नगरवासीहरूको यो कार्यक्रमप्रति राम्रो रेस्पोन्स पनि छ कि नगरपालिकाले यो काम राम्रै गर्यो भन्ने पनि छ। त्यस कारणले गर्दाखेरि यसलाई हामी आगामी दिनमा पनि निरन्तरता दिएर लानेछौँ।
जस्तै यतिखेर चाहिँ हामी निजगढ नगरपालिकाको वडा नम्बर 4 मा छौँ होइन।
हजुर,
जस्तै साबिक निजगढको कुकुरहरूलाई चाहिँ यहाँनिर ल्याउने मात्र हो कि रतनपुर र सिङ्गौलको पनि यहीँनिर ल्याएर गर्ने हो कि वहीँ पनि हुन्छ?
अहिले हाम्रो यो परीक्षण कामको रूपमा हामीले यसलाई सुरु गरेका छौँ। पैसा पनि त्यति धेरै विनियोजन भएको छैन, 3 लाख रुपियाँ मात्रै विनियोजन गरेका छौँ। कति सम्भव हुन्छ यो आज र भोलि यो शिविरले कति सम्भव हुन्छ त्यति गर्ने। यिनीहरूलाई जुन गरिएको छ यसलाई चाहिँ तपाईँको चाहिँ सिग्नल पनि यिनीहरूको कानमा चाहिँ सिग्नल पनि ऊ हुने भएको हुनाले गर्दाखेरि बाँकी कुकुरलाई हामी आगामी वर्ष कन्टिन्युड रूपले नगरभरिको सबै कुकुरको चाहिँ यो बन्ध्याकरण गरिसक्ने हो।
हाम्रो लक्ष्य छ।
हाम्रो लक्ष्य चाहिँ सबै कुकुरहरूको चाहिँ बन्ध्याकरण गर्ने नै हो।
सबभन्दा पहिला तपाईले मलाई जुन प्रश्न गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। वास्तवमा यो कुराहरू हेर्दाखेरि असजिलो देखिए पनि यो दीर्घकालीन हिसाबले धेरै कि किसान दाजुभाइमा र आम जनतामा यसबाट हामी कसरी सुरक्षित हुन सकिन्छ भन्ने हिसाबले यो कार्यक्रम सञ्चालन गरेको हो। र यो कार्यक्रम चाहिँ पहिल्यैदेखि मेरो मनसायमा हुँदाहुँदै पनि धेरै गुनासो आयो र नगर प्रमुखलाई यो कुराहरू मैले ब्रिफिङ गरेँ। यसबाट यो घाटा छ, यसबाट यस्तो हामीले प्राणघातक रोगबाट बच्न सकिन्छ, पशु वस्तुमा वर्षेनी यसबाट क्षति भइरहेको छ, त्यो न्यूनीकरणको लागि पनि यसलाई हामीले यस कुकुर छाडा कुकुरलाई बन्ध्याकरण गर्यो भने हामीले यसलाई न्यूनीकरण गर्दै गयो भने यस रोगबाट, रेबिज प्राणघातक रोगबाट र वर्षेनी मान्छेमा टोक्ने र पशुहरूमा टोकेर पशुको मृत्युदर बढी हुने, त्यो हिसाबले यसलाई हामीले एउटा किसानलाई मध्यनजर हेरेर र आम पब्लिकलाई पनि यो गुनासोबाट हामीले एउटा पशु सेवाको शाखा प्रमुखको हैसियतले यसलाई चाहिँ यसलाई न्यूनीकरण गर्नुपर्छ भन्ने उद्देश्य राखेर मैले कार्यपालिकामा र मेयर साहब र उपमेयर साहबलाई सबैलाई यसलाई कन्भिन्स गरेँ र उहाँहरू कन्भिन्स हुनुभयो र त्यही अनुसार हाम्रो यस वर्षको आर्थिक वर्ष 2080-81 यो छाडा कुकुर व्यवस्थापनको लागि हामीले यो कार्यक्रम राखेको थियो, सुरुवात गरियो।
सुरुवात गर्नुभयो होइन। जस्तै यो कार्यक्रम तपाईँहरूले यो वर्ष सुरुवात गर्दै गर्दाखेरि आगामी वर्ष पनि गर्ने योजना छ कि के छ
यो कन्टिन्यू हामीले यो पुरै 13 वडाहरूलाई छाडा कुकुरलाई हामीले व्यवस्थापन भन्छु, यसलाई बन्ध्याकरण त छँदैछ र यसको व्यवस्थापन मैले किन भनेको, हामी यो आज यो बजारको एरियाको भनौँ न यो 7 8 9 4 5 6 को व्यवस्थापन गर्दैछु भने बाँकी रहेको वडाहरूलाई हामीले कतिसम्म कुन कुन वडा बाँकी रहन्छ र कति अझ बाँकी छ, हामीले यो कार्यक्रमलाई प्रत्येक साल आउने आर्थिक वर्षहरूमा पनि यो कार्यक्रम राख्दै जाने हो र यो 13वटा वार्डमा सकिएपछि मात्रै यस कार्यक्रमलाई हामीले पछि चाहिँ यसलाई भनौँ न पछि चाहिँ यसलाई रोक्ने हो र अहिले हाललाई चाहिँ हामीले यस कार्यक्रमलाई आउने सालमा पनि यो कार्यक्रम अगाडि बढाउने हो।
व्यवस्था?
जस्तै यो तपाईँहरूले निजगढ नगरपालिकाको आयोजनामा चाहिँ जस्तै यहाँ हामीले धेरै स्वयंसेवकहरू हुनुहुन्छ होइन, उहाँ चाहिँ कहाँबाट जोडिनु भएको छ यो पनि प्रश्न पारिदिनु न।
उहाँहरू हामीले कार्यक्रमलाई ओपन गर्दाखेरि हाम्रो एउटा के हुन्छ, कुनै पनि कार्यक्रम गर्दाखेरि यसलाई हामीले सूचना गर्छौँ र सूचनाको आधारमा उहाँहरूले पनि हामी ओपन सूचना गर्छौँ र सूचनाको आधारमा हाम्रो 3-4वटा संस्थाले यसमा हामी गर्छौँ हामी गर्छौँ भनेर एप्लिकेसन दिनुभएको थियो र त्यसमा उहाँले सबभन्दा कम रकममा यो नेपाल हाइजेनिक रिसोर्स सेन्टर काठमाडौँले जुनोटिक रोगको यो संस्था हो, उहाँहरूको काम यही हो र यो संस्थामा यो संस्थाले धेरै ठाउँमा यो कुकुर बन्ध्याकरण व्यवस्थापनमा काम गरिसक्नु भएको हो र उहाँ अनुभवीको हिसाबले पनि उहाँहरूले हामीले पनि उहाँहरूको एक्सपिरियन्सहरू हेऱ्यौँ ठाउँ ठाउँको र त्यही अनुसार उहाँको यो सबभन्दा कम रकममा उहाँहरूले म गर्छु भनेर एउटा जुन उहाँहरूले कबुलियती गर्नुभयो, यो जुन सम्झौता गर्नुभयो, त्यही अनुसार उहाँहरूले जुनोटिक रोग हाइजेनिक सेन्टर नेपाल काठमाडौँबाट आउनुभएको हो र उहाँहरूले निजगढलाई यो काममा सघाइराख्नु भएको छ भन्ने मलाई लाग्छ।
जस्तै तपाईँहरूले आज र भोलि बन्ध्याकरण भन्नुभएको छ होइन, जस्तै कति सय कुकुरको अथवा कति हजार कुकुरको लक्ष्य के छ तपाईँहरूको, के छ, कति सकिन्छ यो दुई दिनमा, त्यो पनि होला नि त केही।
यस्तो छ, हामीले सक्नुभन्दा पनि हाम्रो बजेटले कतिसम्म गर्न सकिन्छ त्यो अनुसारको उहाँसँग हाम्रो सम्झौता भएको हो। मलाई लाग्छ कि सम्झौता अनुसार उहाँहरूले 125वटा गर्नुपर्ने हो हैन, र त्योभन्दा हामीले उहाँहरूलाई रिक्वेस्ट पनि गरेको यो सामुदायिक कुकुरहरू हो, तपाईँहरू पनि हामीहरू समाजको सबै हामी नेपाली हौँ र यो सबैको दायित्व हो, तपाईँको संस्थाको पनि दायित्व केही न केही छ हैन, यसै क्षेत्रमा काम गरिराख्नु भएको छ। सकभर त्योभन्दा अलि बढी गरिदियो भने हामीलाई पनि आर्थिक भार कम हुने र उहाँहरूलाई पनि हामीले धन्यवादको पात्र पनि उहाँहरू हुन्छ। हाम्रो संस्थाले उहाँहरूलाई एउटा धन्यवाद पत्रको पनि हैन यस्तो काममा उहाँहरूले बढी सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई पनि हामीले एउटा कदर पत्रको रूपमा पनि हामीले उहाँलाई एउटा कदर पत्र।
नमस्कार, हजुरको परिचय पाउन।
हजुर नमस्ते, म Minu Sharma, National Zoonosis and Food Hygiene Research सेन्टरको प्रमुख। अब हाम्रो संस्थाले चाहिँ जुनोटिक डिजिजहरूमा हामी काम गर्छौँ। यो संस्था चाहिँ विगत 30 वर्षदेखि जुनोटिक कार्यक्रममा यसले काम गर्दै आइरहेको छ। त्यसमा चाहिँ अहिले विगत 10 वर्षदेखि चाहिँ हामीले यो ऱ्याबिज रोगको कन्ट्रोलको लागि विभिन्न नगरपालिकाहरूसँग समन्वय गरेर यो समुदायमा रहेको कुकुरहरूको जनसङ्ख्यालाई कम गर्न, ऱ्याबिज रोगको प्रकोप कम हुनको लागि यिनीहरूको सही रूपमा व्यवस्थापन गर्नको लागि चाहिँ हामीले यो बन्ध्याकरण कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ।
जस्तै आज तपाईँहरू निजगढ नगरपालिकामा आएर गरिराख्नु भएको छ होइन, जस्तै कसरी जोडिनु भयो यो निजगढ नगरपालिकासँग चाहिँ, त्यो पनि बताइदिनु न।
म चाहिँ हामीलाई यो जितपुर नगरपालिकाले सामुदायिक कुकुर बन्ध्याकरण गर्नुपर्छ भन्ने सिलसिलामा हामीलाई बोलाउनु भएको थियो र यहाँ हामीले कार्यक्रम गर्न आउँदाखेरि यही बिचमा हाम्रो चाहिँ पशु सेवा शाखा निजगढको हाम्रो युगल सरसँग मेरो भेटघाट हुन गयो र उहाँसँग कुरा गर्दा हाम्रो नगरपालिकामा पनि यो कार्यक्रम राख्नु पाए धेरै राम्रो हुन्थ्यो भन्ने हिसाबले उहाँसँग कुरा भयो र त्यसपछि मैले यहाँको मेयर साहबसँग कुरा गर्दा उहाँले साह्रै पोजिटिभ हिसाबबाट हामीलाई यो कार्यक्रमको लागि चाहिँ उहाँले पनि गर्नु खोजिरहनु भएको रहेछ र उहाँले त्यसपछि चाहिँ उहाँले पोजिटिभ एक्सन लिन सक्नु भएपछि हामीले यो कार्यक्रमलाई अगाडि बढाउन सकेको हो।
जस्तै हजुरहरूले चाहिँ देशका कतिवटा स्थानमा अहिलेसम्म गरिसक्नुभयो यो जुन हजुरहरूको संस्था छ?
अहिलेसम्म मैले 20वटा नगरपालिका गाउँपालिकाहरूमा बन्ध्याकरण कार्यक्रम सञ्चालन गरिसकेको छौँ र कुकुरको पपुलेसनको हिसाबमा 10,000 भन्दा माथि कुकुरहरूलाई बन्ध्याकरण गरिसकिएको छ।
जस्तै यो बन्ध्याकरण गरिसकेपछि यो कुकुर चाहिँ तपाईँको चाहिँ जस्तै हामीले चाहिँ कति समयपछि होस आउँछ र यसपछि चाहिँ तपाईँको नर्मल पोजिसनमा कति समयपछि हिँड्छ, यो पनि जानकारी दिनु न।
हुन्छ, यो चाहिँ खासमा यसले एनेस्थेसिया अपरेसनपछि छोड्ने भनेको 45 देखि 1 घन्टाको बिचमा यसलाई चाहिँ होस आउन थाल्छ र पूर्ण रूपमा यसले चाहिँ पुरा मजाले आफ्नो चाहिँ भनौँ न कम्युनिटीमा गएर फेरि बस्न सक्ने चाहिँ 2 घन्टाभित्रमा यिनीहरू चाहिँ मजाले हिँडेर जान सक्छ। र कोही कोही कुकुरहरूलाई चाहिँ जस्तो औषधि बढी लाग्ने हुन्छ र त्यस्तो कुकुरहरूलाई चाहिँ 2.5 घन्टा त्यसमा चाहिँ राम्रै सर्भाइभ गर्न।
यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
जस्तै आज निजगढ नगरपालिका वडा नम्बर 4 मा चाहिँ कुकुर बन्ध्याकरण कार्यक्रम भइरहेछ र तपाईँ आफै पनि यहाँको पूर्व जनप्रतिनिधि वडा अध्यक्ष भएको कारणले गर्दाखेरि तपाईँ आफै पनि उपस्थित हुनुहुन्छ होइन। यो कार्य चाहिँ निजगढ नगरपालिका पशु स्वास्थ्य शाखाले गरिरहेको छ। यस्ता कार्यक्रमबाट चाहिँ कस्तो मेसेज भइरहेछ र यो कार्यक्रमको विषयमा अलिकति छोटो जानकारी दिनु न।
सर्वप्रथम त धन्यवाद निजगढ नगरपालिका पशु शाखालाई र नगरपालिकालाई पनि, विशेष गरिकन यो समुदायमा रहेका कुकुरहरूको जुन बन्ध्याकरण भइरहेछ त्यो वास्तवमा सराहनीय काम हो, राम्रो काम हो। यसले विशेष गरिकन हामी कहिलेकाहीँ मोटरसाइकलले गइरहेको हुन्छौँ वा हिँडेर गइरहेको हुन्छौँ, मर्निङ वाक जान्छौँ। अब हिँड्दाखेरि के हुन्छ, कहिलेकाहीँ कुकुरले टोक्न सक्छ, त्यो बाटो पहिलो त त्यो बाटो बचिन्छ, रेबिज हुनबाट बचिने भयो हामी। अर्को कुरो कहिलेकाहीँ के हुन्छ भने अब रेबिज लागेको कुकुरले अर्को पशुलाई पनि टोकिदिन्छ, बाख्रालाई टोक्देला वा अन्य कुनैलाई टोक्देला, त्योबाट पनि पशुहरू पनि बच्ने भएको कारणले गर्दाखेरि यो एकदमै सराहनीय काम हो, राम्रो काम हो र यसलाई आगामी दिनमा नगरपालिका र पशु शाखाले पनि कन्टिन्यू गर्नुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि यो कार्यक्रम चाहिँ प्रभावकारी छ भन्नु खोज्नु भएको हो?
एकदमै एकदमै प्रभावकारी। हेर्दाखेरि धेरै त्यो ठुलो कार्यक्रम होइन, तर जनधनको लागि भनौँ न, हामीलाई र हाम्रो पशुहरूलाई जुन अरू छन् उहाँहरूको सुरक्षाको लागि एकदमै राम्रो काम हो।